सबैजनालाई गुड आफ्टरनुन। म चाहिँ आज आफ्टरनुनबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू, किनकि म चाहिँ आसाम गएको थिएँ नि त, काम थियो अलिकति, के भन्छ अरे, माना चामल पुऱ्याउनु गएको थिएँ नि त म चाहिँ बोजूसँग, बोजूको साथी गएको थिएँ। त्यही भएर म चाहिँ अहिले भिडियो स्टार्ट गर्दैछु। अनि घरमा चाहिँ कोही छैन, त्यही भएर फटाफट गरेर फटाफट आइहालेँ हामीहरू चाहिँ। अब म चाहिँ बाख्रालाई दुध दिनु छ, सुँगुर दाना दिनु छ, यति बेसी काम छ साथीहरू। अनि रातभरि यति बेसी हावापानी, यति बेसी हावापानी आयो होइन। अहिले चाहिँ यति बेसी घाम लाग्दैछ, यति बेसी गरम छ साथीहरू, हेर्नु न हो, यति बेसी गरम छ साथीहरू। सुँगुर पनि पुरा भातिसकेको छ। अब म चाहिँ सुँगुरलाई दाना दिन्छु। रातभरि यति बेसी पानी आउँदै थियो, अहिले चाहिँ यति चर्को घाम लाग्दैछ चाहिँ साला यति बेसी रिस उठ्दै। यता पानी पनि यति आइसकेको छ हौ, त्यो के भन्छ अरे, पाइप बेसी खुल्ला भएर क्या, पाइप बन्द गरिदिनु पऱ्यो। त्यहाँबाट सुँगुर दाना दिन्छु, त्यहाँबाट बाख्रा दुध दिन्छु म चाहिँ। म चाहिँ पहिला नै बाख्रालाई दुध दिइदिइहालेको नि त, बाख्रा चाहिँ यति पछि पछि आउँदैछ नि, त्यही भएर सुँगुरलाई चाहिँ अहिले दाना दिन्छु बाख्रालाई दिएर। यसलाई दिएको छैन नि त, यो पछि पछि आउँदैछ। मे, मे, मे भनेर। कस्तरी खान्छ यसले दुध त बे। पायो बा। बाहिरको चाहिँ कुखुरा हराएको थियो अनि भेट्यो अरे। आरे मोबाइल पो खानु खोज्छ त यता। अब ल। योले आइया। यति जोरसे टोकिदियो मलाई सालाहरू। भाग। झिनी नि पारिदियो हात त टोकेर। साथीहरू, मैले चाहिँ सुँगुरलाई दाना दिइसकेँ यता। अब म चाहिँ सुँगुरले दाना पनि खाँदैछ। अब म चाहिँ भात खान्छु गएर। सुँगुरलाई सबै दाना दिइसकेँ। म चाहिँ 12 बजीको भात खाँदैछु। 1 बजी, 1 बज्यो। यता आलु र यो खोइ के पो, के को पत्ता भुट्नु भएको थियो आमाले, अनि त्यही खाएको बिहानको सब्जीसँगै। यता बहिनी खानु हुँदैछ निगुरो होइन, स्कुलबाट त्यसले यो पत्ता खाँदैन नि त, त्यही भएर आलुसँग दिएको त्यसलाई चाहिँ। म चाहिँ झारसँग, झारसँग अरे पत्तासँग। के को पत्ता हो तर थाहा छैन, तर मिठो छ साथीहरू। खान्छस्? मिठो लाग्यो। मेरो बाउ पनि बोजू घरदेखि आइसक्यो जोतेर होइन, के भन्छ अरे, आन्टीले चाहिँ मलाई कोल पठाइदिनु भएको रहेछ। आन्टीले फोन गर्नुभएको थियो नि त, अनि आमाहरू के गर्नुहुँदैछ भनेको, आमाले कोल खाँदैछु भने कसकोबाट, आन्टीकोबाट। आन्टीलाई मैले पनि फोन गरेर अनि आन्टी मलाई पनि पठाइदिनु भन्नु थियो नि त, त्यही भएर आन्टीले ल्याइदिनु भएछ। ऊ ढुटो उता, ढुटो त्यता राख्दैन, भित्र टिन छ। अनि बाउले ढुटो लैजानु हुँदैछ। यसले चाहिँ कटहर बोकेर जाँदैछ, कटहर पाएको रहेछ, अब चाहिँ खाने हो कटहर। भित्र पनि एउटा छ, बान्दरले त कोल बोकिरहेछ साथीहरू। भित्र पनि एउटा कटहर छ, अस्ति आमा म बहिनी जाँदाखेरि त्यति बेला आमालाई लिनु जाँदाखेरि लिएर आएको थिएँ। अँ त अनि यहाँ एउटा राखेको छ, यो चाहिँ खाने, त्यो चाहिँ त्यो पनि पाएछ। अनि यो चाहिँ ए भगवान्, त्योभन्दा यो बेसी पाएको रहेछ, यो खाने। भाइले पनि खान्छु खान्छु भन्दै थियो, भाइलाई बोलाएर भाइ हामी खाने। म चाहिँ एउटा कोल खाइहाल्छु साथीहरू। हेर्नु न, कोल मलाई यो वाला फेभरेट हो मेरो, यति मिठो लाग्छ यो वाला कोल। म चाहिँ कटहर खाएको, यता यसले एउटा पुरा गर्दैछ। बाउले पुरा चुलो भर्ती
खानु न, भाग चाहिँ उयो माल।
अब एक घोक्रो सानो छ यसको।
खाना यहाँ राख्नु।
अब चाहिँ भात सब्जी गर्ने टाइम पनि भइसक्यो। मैले चाहिँ बल्ल बल्ल आगो फुकिसकेँ साथीहरू। यति बेसी टाइम लाग्यो मलाई आगो फुक्नु, फुक्छु निभिहाल्छ, फुक्छु निभिहाल्छ, यति रिस उठ्यो, बल्ल बल्ल जल्यो। अब चाहिँ म चाहिँ भात बसाइदिन्छु। मेरो चाहिँ भात सबै पाक्यो, सब्जी चाहिँ पाकेको छैन, भात चाहिँ पाक्यो। उता भात भर्साइदिइरहेको छु। अनि यता चाहिँ आलु, च्याउ, निगुरे मिक्स सब्जी बनाइदिने म चाहिँ। अनि यता तेल, प्याजहरू, हल्दी, यता मेरो डुडे कराई तातिरहेछ। अब यसमा तेल हाल्छु, त्यहाँबाट छ्याइँ पकाइदिन्छु। त्यहाँबाट पकाइसकेर नुहाइधुवाइ गर्छु, त्यहाँबाट भात खान्छु म चाहिँ। फेरि मैले चाहिँ कराई नमाइदिएँ, बेसी खोर्यो नि त, मलाई डर लाग्छ नि त त्यो आगो जल्छ भनेर। त्यही भएर यसरी चाहिँ यहाँ गरेपछि चाहिँ मलाई चाहिँ यसलाई यसरी सबै पानी छैन तर पनि डर लाग्छ मलाई, डरना पर्ता है। यस्तो गरेर। आजको सब्जी क्या गर्ने साथीहरू? यति बेसी गरम छ साथीहरू, पसिना खतरा गरम छ। फेरि मैले चाहिँ भात खाइसकेँ होइन, मैले चाहिँ फोन चार्जमा राखेको थिएँ नि त, मैले चाहिँ भिडियो गर्नु भुलेँ, फोन चार्जमा थियो नि त, त्यही भएर। अनि अब भातसात खाएर थालबाटी धुनु जानु आँटेको म चाहिँ। यति बेसी गरम हुँदैछ, कतिखेर थालबाटी धोइसकेर नुहाम हुँदैछ, पानी खन्ने हुँदैछ। म थालबाटी धोइसकेर नुहाइधुवाइ गरिसकेर तपाईँलाई भेट्छु ल। यति बेसी गरम हुँदैछ साथीहरू, मलाई के भन्नुहुन्छ तपाईँहरू? मैले चाहिँ थालबाटी पनि धोइसकेँ, नुहाइधुवाइ पनि गरिसकेँ होइन। अब चाहिँ भिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेर्नु होला अनि धेरै माया गरिदिनु होला। अनि सबैजना बाई, गुड नाइट।